अनि उनलाई जब दोषी ठहर भयो, दोषी ठहर भइसकेपछि त अनि के गर्छौ त तिमी चाहिँ मृत्युदण्ड रोज्छौ कि आजीवन कारावासमा बस्छौ त भनेर चाहिँ सोद्धाखेरिमा लखन थापाले म आजीवन कारावासमा बस्यो भने तिम्रो नुन मैले खाइरहनु पर्छ, मलाई यो चाहिँ मन्जुर छैन, मलाई बरु उहीँ लगेर झुन्ड्याउ, मेरै जनताको अगाडि झुन्ड्याउ भनेर लखन थापाले चाहिँ त्यो डिमान्ड गरेपछि अप्सन पनि दिएको है।
ए ए अप्सन पनि दिएको थियो त्यतिखेर।
अनि जङ्गबहादुरले अर्को कुरो पनि के सोचे होलान् भने जसले जहाँ बसेर चाहिँ विद्रोह गरेको छ त्यसलाई त्यहीँ लगेर झुन्ड्यायो भने त्यहाँको मान्छेहरूमा एक खालको त्रास पनि त फैलिन्छ नि भन्ने सोचे होलान् उनले। ल ठिक छ, यसले जहाँ बसेर चाहिँ यो काम गरेको हो यसलाई त्यहीँ लगेर झुन्ड्या भनेर चाहिँ आदेश दिए। अनि त्यहाँ गइसकेपछि चाहिँ के भयो भन्दाखेरि अब यो इतिहासमा अलिकति अपुष्ट छ केही कुराहरू, जस्तो त्यहाँ चाहिँ अब लखन थापालाई सबैभन्दा पहिले झुन्ड्याए, उनलाई झुन्ड्याइसकेपछि अरूहरू डराउँछन् कि माफी माग्छन् कि भन्ने खालको कुरा थियो त्यो। तर बाँकी 6 जनाले पनि त्यो चाहिँ उनीहरू चाहिँ आत्तिएनन् क्या त्यो देखेर, त्यो दृश्य देखेर हामीलाई पनि यसरी नै झुन्डाओ भनेर अनि सबै लहरै झुन्डिए, झुन्ड्याउने काम भयो है। त्यसरी झुन्डाउँदाखेरिमा 6 जनाको लास चाहिँ कुहिएर फतफती भुइँमा झरेको छ, लखन थापाको लास चाहिँ कुहिएर गएन,
त्यो झुन्डेको अवस्थामा त्यत्तिकै छोडिदियो।
छोडिदियो। त्यो लखन थापाको जहाँ किल्ला छ नि, दरबार भनौँ न, ती झुन्ड्याएको हो। त्यो कसैलाई बलेसीमा झुन्ड्यायो होला, कसैलाई रुखमा झुन्ड्यायो होला, त्यस्तो भयो होला नि त त्यहाँभित्र होइन, त्यो भयो।
ए
अब यहाँ अलिकति रोचक कुरो के छ भने यो कहीँबाट पनि पुष्टि नभएको, तर म अनुसन्धानमा चाहिँ निरन्तर लागिरहेको छु यो विषयमा। 7 जनालाई त्यसरी झुन्डाउँदाखेरिमा 6 जनाको लास चाहिँ कुहिएर सडेर फतफती भुइँमा खसेर गएको छ, तर लखन थापाको लास चाहिँ त्यसरी सडेर गएन भन्ने कुरा छ क्या त्यहाँ। त्यो सुकेर हरायो भन्ने भनाइ छ त्यहाँनिर।
ए
त्यस्तो किन भयो होला, के होला यसको एउटा वैज्ञानिक दृष्टिकोणबाट हेर्नु पऱ्यो नि त यो कुरालाई होइन। तर त्यहाँनिर चाहिँ एउटा अर्को कुरो के पनि थाहा भयो भन्दाखेरिमा थोरै त्यो बुङकोटभन्दा अलिकति तलतिरपट्टि त्यहाँ एउटा सार्कीहरूको गाउँ छ। त्यो सार्कीहरूको गाउँमा जाँदा एकजना बुढा मान्छेले मलाई पनि मेरो बाजेले भनेको कुरा हो भनेर एक दिन सुनाए। के कुरा सुनाए भन्दाखेरिमा लखन थापालाई झुन्ड्याउनुभन्दा अगाडि उनको चाहिँ छाला काटिएको रहेछ।
ए
त्यो काम त सार्कीले नै गर्ने हो र यो कुरा चाहिँ सार्कीहरूकै गाउँमा छ फेरि होइन, त्यस्तो छ। त्यो कुराको प्रमाण त के हुन्छ र होइन, सुर्ती परम्पराबाट आउने कुरा नै हो यो त होइन। बाजेले नातिलाई भन्यो, नातिले फेरि आफ्नो पनातिलाई भन्यो होला, त्यो हुँदै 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 आयो यो कुराहरू। त त्यसरी उनलाई चाहिँ छाला काटेर नुनचुक दलेर बडो यातना दिएर चाहिँ लखन थापालाई चाहिँ झुन्ड्याइयो भन्ने चाहिँ कुरामा चाहिँ हामी पुगेका छौँ। तर यसलाई अब प्रमाणित कसरी गर्ने भन्ने एउटा कुरा छ। अनि म यो सँगसँगै एउटा अर्को कुरो के पनि भन्छु भने अब तपाईँ हामीले घरमा पनि त चाहिँ कहिलेकाहीँ कुखुरा बाख्रा काटेर त खान्छौँ नि होइन। कुखुरा बाख्रा काटेर खाँदाखेरिमा पनि अब त्यो एउटा फिलामा त तपाईँ नुनचुक दलेर चाहिँ झुन्ड्याउनुहोस् र अर्कोलाई त्यत्तिकै राख्नुहोस् त, त्यत्तिकै झुन्डेको चिजमा छिटो किरा लाग्छ र त्यो छिटै सडेर गलेर जान्छ।
ए
तर नुनचुक लागेको चिज त त्यो सुकेर जान्छ क्या, त्यो सडेर कुहेर जाँदैन। यो एक्जाम्पलले पनि के बताउँछ भन्दाखेरिमा लखन थापालाई त्यसरी नै झुन्ड्याइएको। त्यसले गर्दा त्यहाँका मान्छेहरू अहिले पनि के भन्छ भने यिनीहरू त मरेकै छैन नि, यिनीहरू त चाहिँ मरेर चाहिँ गएन नि, यिनीहरू त अब देवतामा परिणत भए होइन, देवतामा परिणत भएका हुन् यिनीहरू, लखन थापा मरेका छैनन् भन्छ अहिले पनि त्यहाँका मान्छेहरू।
ए ए
अनि जो मान्छे मरेकै छैन त्यसको श्राद्ध त हुँदैन नि त, त्यसको पूजा नै हुन्छ होइन। त्यहाँ अहिले पनि पूजा हुन्छ हेर्नुहोस्,
पूजा हुन्छ।